नमस्कार, म राजन लोहनी। आज हामीसँग हुनुहुन्छ हिन्दू विद्यापीठ तथा शान्ति सेवा आश्रमका सूत्रधार तथा अनेकौं संस्थाहरूका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त व्यक्तित्व पूज्य गुरु चिन्तामणि योगी। आज हामी उहाँसँग परशुराम जयन्ती के हो, अक्षय तृतीया के हो भन्ने विषयमा संक्षिप्त कुराकानी गर्न गइरहेका छौँ। गुरुजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ? कोरोनाको कहर छ, कस्तो छ हजुरलाई?
ठिकै छ, चलिरहेको छ। तपाईँले यस बेला पनि सम्झिराख्नु भएको छ। तपाईँलाई र हाम्रो सबै मित्रहरूलाई, जरोकिलो प्रतिष्ठान नेपालका, संस्कार नेपालका, भजन कीर्तन परिवारका सबै मित्रहरूलाई सादर नमस्कार। र हाम्रो यो टेलिभिजन, यो हाम्रो संवाद जुन यो माध्यम हो, यसलाई हेर्ने सबै श्रोता दर्शक आदरणीय मित्रहरूलाई पनि सादर नमस्कार।
हजुर गुरुजी, हामी आजको विषयवस्तु परशुराम जयन्तीमा परशुराम भन्ने पात्र को हुन् गुरुजी?
हजुर, आज अक्षय तृतीया। अक्षय तृतीया भनेको अब वैशाख शुक्ल पक्षमा पर्ने तृतीया तिथिमा पर्ने भएकोले तृतीया भनियो। अक्षय तृतीया भनेको आज गरेको कुनै पनि पुण्य, कुनै पनि शुभ कर्म नष्ट नहुने, न क्षय अक्षय। आज जे जे पुण्य कार्य गरिन्छ त्यो नष्ट हुँदैन। आज साह्रै पवित्र दिन हो अक्षय तृतीया। र आजको यो अक्षय तृतीयालाई सम्झने धेरै प्रकारका प्रसङ्गहरू छन्। यो धेरै प्रकारका प्रसङ्गहरूमध्येमा एउटा महत्त्वपूर्ण प्रसङ्ग परशुरामको पनि हो। परशुरामले भगवान विष्णुको छैठौँ अवतारको रूपमा लिन्छ। भगवान विष्णुले समय समयमा पृथ्वीको रक्षाका लागि, प्राणीहरूको कल्याणका लागि अनेकौं रूप धारण गर्नुभएको छ। त्यो रूपलाई 10 अवतारको रूपमा सम्झना गरिन्छ। विशेष रूपमा मत्स्य कूर्मो वराहश्च नृसिंहो वामनस्तथा रामो रामश्च कृष्णश्च बुद्धः कल्की तथैव च। मत्स्य अवतार, कूर्म अवतार, वराह अवतार, नृसिंह अवतार, वामन अवतार, त्यसपछि गएर राम परशुराम अवतार, अनि अर्को राम भनेको श्रीराम। अब यसलाई विकासवादी सिद्धान्तमा हेर्ने हो भने यसको व्याख्या अलग हुन्छ। मान्छेको रूप पहिले कस्तो थियो, कुन रूपमा मान्छे विकसित हुँदै गयो, गर्दा गर्दा मान्छे नृसिंह रूपमा आयो, जङ्गली रूपमा, आधा जङ्गली आधा मान्छे रूपमा आयो, अनि फेरि वामन पुड्के रूपमा आयो। अनेक प्रकारका त्यहाँ व्याख्याहरू छन्। अनि फेरि राम यानि कि परशुरामको रूपमा आयो, अलिक क्रोधी, अलिकति एग्रेसिभ, अलिकति आफ्नो विषयवस्तु, आफ्नो लक्ष्य सङ्कल्पमा साह्रै सुदृढ, कतै कुनै कम्प्रोमाइज नभएको एक प्रकारको क्रोध रूपको रूपमा पनि आयो। त्यसपछि राम एउटा चरित्रवान, मर्यादावान पुरुषोत्तमको रूपमा आयो। पुरुषको रूपमा आयो कि पुरुषोत्तमको रूपमा आयो, यानि कि राम भनेको पुरुषको रूपमा भयो। त्योभन्दा पहिलेको नृसिंह, वामन आदि पनि पुरुषको रूपमा भयो भने, तर यहाँ आएर चाहिँ पुरुषोत्तम, त्यो पनि कस्तो पुरुषोत्तम भने मर्यादा पालक पुरुषोत्तम चरित्र प्रधानको रूपमा आयो। त्यसपछि गएर कृष्ण एकदमै झन् बढी डायनामिजम, सम्पूर्ण कलाहरूले परिपूर्ण, हरेक किसिमको डायनामिजम, हरेक किसिमको क्यापासिटी, ज्ञान विज्ञानको संयुक्त समन्वयको रूपमा, अल काइन्ड्स अफ विजडमको रूपमा, त्यस रूपमा भगवान श्री कृष्ण पूर्ण अवतारको रूपमा व्याख्या गरिएको छ। त्यसपछि बुद्ध, कल्की आदि भनेर व्याख्या गरिएको छ। र आजको दिन भनेको परशुराम जयन्ती। ती परशुराम जो जमदग्नि पुत्र हुन्, ती परशुराम जो ब्राह्मण कुलमा उत्पन्न भए तापनि क्षत्रिय जस्तै वीर थिए र त्यो उद्दण्ड क्षत्रियहरूलाई दण्ड दिनुपर्छ भनेर 21 पटक पृथ्वीको परिक्रमा गरेर उद्दण्ड क्षत्रियहरूलाई जो न्यायविहीन थिए, जो धर्महीन थिए, न्यायहीन थिए, यज्ञहीन थिए, त्यस्ता खालका जो राजधर्मबाट च्युत थिए, एउटा राजाले गर्नु पर्ने पालन गरिरहेका दिनलाई सम्झना गरिन्छ। धन्यवाद।
हजुर गुरुदेव, धन्यवाद। हाम्रो समाजमा पनि अहिले निकै आदर्शवान व्यक्ति हुनुहुन्छ, जस्तै हजुरले आफूलाई एउटा संस्थागत गरेर हजारौँ बालबालिकादेखि लिएर गर्नुभएको छ। तपाईँ जस्तै अनेकौँ विद्वान व्यक्तित्वहरू हाम्रो समाजमा हुनुहुन्छ। उहाँहरूको चाहिँ बौद्धिक सम्पत्ति व्यक्तिगत तहमै नष्ट भएर गएको देखिन्छ। यसलाई कसरी संस्थागत गर्न सकिन्छ अथवा उहाँहरूले चाहिँ कसरी संस्थागत हुनलाई चाहिँ आह्वान गर्न चाहनुहुन्छ तपाईँले? सबै व्यक्तिले संस्था खडा गर्न सक्दैनन्।
धन्यवाद, धन्यवाद।
सबभन्दा पहिले त अब आजको दिन अब तपाईँले सम्झना गर्नुभयो विश्व बौद्धिक सम्पत्ति दिवसको रूपमा। अब जहाँसम्म मेरो आफ्नो कुरा छ, मातृभूमि सेवक सङ्घको आह्वानमा जुन हिन्दू विद्यापीठ नेपालको अभियान सुरु भयो, त्यसमा मैले फाउन्डिङ प्रिन्सिपलको रूपमा आफ्नो जीवन लगाएर सेवा गर्ने मैले सौभाग्य पाएँ र यो मेरो सौभाग्य जीवनको। र जहाँसम्म विश्व बौद्धिक सम्पत्ति दिवस भन्ने कुरा छ, हेर्नुहोस् अहिलेको समयमा विजडम प्रपर्टी भनिन्छ। प्रपर्टी भनेको फिजिकल प्रपर्टी मात्र हुँदैन, प्रपर्टी भनेको फिनान्सियल प्रपर्टी मात्र हुँदैन। वास्तवमा अहिले ग्लोबली डिस्कसन सुरु भएको सबभन्दा ठुलो प्रपर्टी भनेको त विजडम प्रपर्टी, यानि कि बुद्धको ज्ञान प्रपर्टी हो, वेदको ज्ञान प्रपर्टी हो, नानकको ज्ञान, महावीरको ज्ञान, शङ्कराचार्यको ज्ञान, गोरखनाथको ज्ञान त्यो प्रपर्टी हो। यसै गरी हाम्रा जति पनि शास्त्रहरू छन्, उपनिषदहरू, रामायणहरू, गीताहरू, स्मृतिहरू, त्यो सबै प्रपर्टी हुन्। प्रपर्टी किन हुन् भने कि जसरी मान्छेलाई फिजिकल प्रपर्टीले, फिनान्सियल प्रपर्टीले मान्छेलाई एक प्रकारको आधार दिन्छ, एक प्रकारको सुविधा दिन्छ, एक प्रकारको व्यवस्था दिन्छ, त्योभन्दा ठुलो कुरा त त्यो सुविधा जन्माउने, त्यो व्यवस्था बनाइदिने, त्यो रिसोर्सेज बिल्डअप गरिदिने, त्यो मेटेरियलिस्टिक डेभलपमेन्ट गरिदिने, त्यो फ्युजन गरिदिने, त्यो आइडिया दिने सूत्र कहाँ छ त? त्यसको फर्मुला कहाँ छ त? त्यसको चिन्तन कहाँ छ त? हाम्रा शास्त्रहरूमा छ। तिनै शास्त्रले हामीलाई फर्मुला दिन्छन् भौतिक प्रगतिका लागि, तिनै शास्त्रहरूले हामीलाई आइडिया दिन्छन् शारीरिक, भौतिक, आर्थिक प्रगति, समुन्नति व्यवस्थापनका लागि। र साथै तिनै शास्त्रहरूले, तिनै गुरुहरूले, तिनै आचार्यहरूले हामीलाई चिन्तन दिन्छन्, आदेश दिन्छन्, उपदेश दिन्छन्। ती भौतिक सामग्रीहरूको, आर्थिक कुराहरूको, ती प्राकृतिक कुराहरूको सही सही रूपमा सन्तुलन गर्नका लागि, समन्वय गर्नका लागि, सदुपयोग गर्नका लागि त्यो भएर विजडम प्रपर्टी भनिन्छ आजभोलि। र यो विजडम प्रपर्टीलाई आजभोलि केही मान्छेले चोर्ने भन्ने भनिन्छ। यानि कि तपाईँले कतै कसैको लेख पढ्नुहुन्छ, त्योमा राम्रो कुनै कुरा तपाईँलाई लाग्यो, कसैको प्रवचन सुन्नुहुन्छ राम्रो कुनै लाग्यो, कसैको किताब पढ्नुहुन्छ राम्रा कुनै कुरा तपाईँलाई चित्त बुझ्यो भने तपाईँले त्यसलाई नोट गर्नुहुन्छ आफ्नो लेखमा, आफ्नो प्रवचनमा भने तपाईँले त्यसलाई साभार गर्नुपर्छ। रेफरेन्स के हो तपाईँले त्यो दिनुपर्छ। र यो भन्दै गर्दा मैले दुःखका साथ भन्नुपर्छ, विजडम प्रपर्टीको जुन कन्सेप्ट आयो बहुत राम्रो हो, तर यही सम्बन्धमा हाम्रो जुन विजडम हो, पूर्वको विजडम, वेदको विजडम, बुद्धको विजडम, गोरखनाथको विजडम, यसलाई दुनियाँले चोरेर लग्यो, त्यसलाई अङ्ग्रेजीकरण गर्यो। र अङ्ग्रेजीकरण गर्ने बेलामा त्यही गीताको सूत्र भन्ने, त्यही वेदका मन्त्रहरू भन्ने, तर त्यसलाई अङ्ग्रेजीमा व्याख्या गरेर हामीले नयाँ कुरा खोज्यौँ भनेर नयाँपनको जुन दाबी गरिरहेका छन्, यो धुर्त्याई हो, यो बेमानी हो, यो छलकपट हो। उनले अङ्ग्रेजीमा आफ्नो समाजलाई बुझाउनको लागि व्याख्या गर्न पाउँछन्, उनले अङ्ग्रेजी वा अन्य कुनै भाषामा जन जनमा पुर्याउनको लागि त्यसको व्याख्या विश्लेषण आफ्नो तरिकाले फेरि त्यसलाई पुनर्लेखन गर्न पाउँछन्, तर यसको स्रोत के हो भनेर इमान्दारितापूर्वक उनले भन्नुपर्ने हुन्छ। त्यसमा चाहिँ बेमानी भएको छ, बदमासी भएको छ। यो सम्बन्धमा तपाईँले राम्रो कुरा उठाउनुभयो राजनजी। हाम्रो विजडम भनेको इन्फिनिट विजडम हो, it's just like an ocean. यसलाई हामीले कसरी प्रिजर्भ गर्ने, प्रमोट गर्ने, त्यसमा हामी तपाईँ सबै सावधान बन्नुपर्छ। मेरो ख्यालले आज विश्व बौद्धिक सम्पत्ति दिवसको सन्देश पनि त्यही नै हो।
हजुर गुरुदेव, एकदम त्यही त।
धन्यवाद।
आज सन्दर्भमा कुरा गर्दै गर्दाखेरि आज विश्व औलो दिवस पनि परेको रहेछ। आज विश्वलाई कोरोनाले आक्रान्त बनाइरहेको छ। यस्तो अवस्थामा चाहिँ कसरी रहने गुरुजी?
अब हेर्नुहोस्, यो कोरोना अब कसरी आयो, के आयो, त्यो लामो डिस्कसनमा नजाउँ। यो lab tested, lab plant विषाणु हो कि अथवा साँच्चीकै प्राकृतिक रूपमा अचानक प्रकट भएको हो, त्यो बारेमा लामो डिस्कस अनुसन्धानको विषय भइरहेको छ। तर जे होस्, अहिले कोरोनाले सारा विश्व आक्रान्त भएको छ, बडा डरलाग्दो अवस्था छ। तेस्रो विश्वयुद्धको एउटा अनौठो प्रकारको तेस्रो विश्वयुद्धतर्फ विश्व नै गएको हो कि भनेको जस्तो अझ भोलि पर्सि के हुने हो थाहा छैन। फिजिकल लकडाउन एकातिर छ, भोलि यो सँगै जन्मिने अरू भयानक अरू समस्याहरू, financial lockdown, intellectual lockdown, mental lockdown, emotional lockdown, अनेकौं प्रकारका यहाँ समस्याहरू छन्। यहाँ आज कति मान्छे मरे, कति मान्छे क्वारेन्टाइनमा बसे, कति मान्छे इन्फेक्टेड भए भन्ने भन्दा पनि यसको साथसाथै भोलि आउने भयावह विश्वको जुन कहाली लाग्दो आर्थिक, सामाजिक, जुन कुराहरू छन् त्यो आफैमा झन् डरलाग्दो छ। र जे होस्, यो बेलामा हामी पूर्वका, हामी हिन्दू सनातन धर्ममा विश्वास गर्ने मान्छे, हामी अध्यात्ममा विश्वास गर्ने मान्छे, हरेक विषाणुको उपाय भनेको विष्णु हो। ओम नमो भगवते वासुदेवाय। हरेक कालको महाकाल भनेका हाम्रा भगवान शिव हुन्। ओम नमः शिवाय। यानि कि मित्रहरू, यो भन्दै गर्दा हरेक सङ्कटको उपचार हो हाम्रो महामृत्युञ्जय मन्त्र। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीय मामृतात्। त्यसकारण मेरो सबैलाई हार्दिक निवेदन, हताश हुने कुरा छैन। कोरोनाबाट करुणातर्फ जाने हो, पीडाबाट प्रेमतर्फ जाने हो, सङ्कटबाट साहसतर्फ जाने हो। यो बेलामा झन् झन् बढी सृजनशील, यो बेलामा झन् झन् बढी स्वाध्यायशील, यो बेलामा झन् झन् बढी गतिशील भएर हामी अगाडि जानुपर्छ। र सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबले सबलाई सघाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो सबैलाई हार्दिक निवेदन। धन्यवाद।
हजुर गुरुदेव, आजको मूल विषयवस्तु अक्षय तृतीया, हामी त्यसैमा अलिकति केन्द्रित हौँ। आज चाहिँ हामीले कस्तो सङ्कल्प गर्ने, कस्तो कार्य गर्यो भने चाहिँ अक्षय हुन्छ, त्यसलाई कसरी प्रवर्धन गर्न सक्नुहुन्छ व्यक्तिगत जीवनमा गुरुजी?
अब अक्षय तृतीयाको मैले सुरुमै भने न क्षय अक्षय हैन, आज चाहिँ गरिएको पुण्य कार्य कहिले पनि क्षय हुँदैन। गीतामा पनि बडा राम्रो कुरा भनेको छ, यज्ञो दानम तपश्चैव पावनानी मनीषिणाम। जस्तो होस् जे होस्, तपाईँले तीनवटा कुरा कदापि छाड्नु हुँदैन। चाहे तपाईँ कर्मयोगी हो, ज्ञानयोगी हो, सन्यासी हो, राजयोगी हो, भक्तियोगी हो, हुएभर you are, तपाईँले यज्ञ, दान र तप छाड्नु हुँदैन भनेको जस्तै आज अक्षय तृतीया भनेको चाहिँ आजको दिनमा गरिएको शुभ कर्म, आजको दिनमा गरिएको दान, आजको दिनमा गरिएको पवित्र विचार, पवित्र कर्म कदापि नष्ट हुँदैनन्। र फेरि भनिन्छ आजको दिन भनेको कुबेरलाई, भगवान कुबेरलाई आज चाहिँ धनका देवताको रूपमा, सम्पत्तिका देवताको रूपमा उनले आज पदवी प्रदान गरेको दिन पनि हो। त्यही भएर आजको दिन भनेको तपाईँले धन सम्पत्ति किन्नुहुन्छ, सुन चाँदी आदि किन्नुहुन्छ भने त्यसले तपाईँको श्री समृद्धिको वृद्धि हुन्छ। त्यही भएर आजको दिन मूलतः विष्णुको पूजा गर्ने, लक्ष्मीको पूजा गर्ने, धनका देवता कुबेरको पूजा गर्ने, धन धान्यको समृद्धि होस्। एकातिर तपाईँले धन सम्पत्ति किन्नुहोस्, सुन चाँदी किन्नुहोस्, जग्गा जमिन किन्नुहोस्, त्यसले तपाईँको झन् बढी श्री समृद्धिको विकास हुन्छ। एउटा व्याख्या त्यो छ। अर्को व्याख्या फेरि आजकै दिनमा बढीभन्दा बढी दान गर्नुहोस्, बढीभन्दा बढी पूजा गर्नुहोस्, बढीभन्दा बढी यज्ञ गर्नुहोस्, बढीभन्दा बढी शुभ कर्म गर्नुहोस्, त्यसबाट झन् तपाईँको पुण्य वृद्धि हुन्छ। यानि कि मित्रहरू, दानमै धन छ, धनमै दान छ भन्ने कुरा, मानमै ज्ञान छ, ज्ञानमै मान छ। तपाईँको जीवनको पवित्रताले तपाईँलाई झन् बढी सामर्थ्यवान बनाउँछ, तपाईँको पवित्रताले तपाईँको पराक्रम बढाउँछ भन्ने कुरा यसरी जोडिरहेका छन् आजको अक्षय तृतीयाका दिनमा। धन्यवाद।
हजुर गुरुजी, पक्कै पनि हाम्रा समाजमा केही अपवादलाई छोड्ने हो भने वास्तवमा उच्च पदस्थ अधिकारीहरू चाहिँ यस्तो अक्षय हुने कामतर्फ नबढेर क्षय हुनेतर्फ चाहिँ गइरहेका छन्। भ्रष्टाचार, व्यथिति, व्यभिचारहरूले चाहिँ राज्यमा आक्रान्त बनाइरहेको छ। उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ आज यो पावन तिथिमा?
अब यो पावन तिथिमा त हेर्नुहोस्, यो आज पवित्र दिन हो। हाम्रा चाडबाडहरूले हामीलाई दुई तिनवटा कुरा दिएका छन्। चाडबाडकै माध्यमबाट हामी परिवारसँग जोडिन्छौँ, चाडबाडकै माध्यमबाट हामी समाजसँग जोडिन्छौँ, यिनै चाडबाडको माध्यमबाट हामी प्रकृतिसँग जोडिन्छौँ र यिनै चाडबाडका माध्यमबाट हामी हाम्रो जीवनको मूल्य के हो, जीवन धर्म के हो, जीवन सन्देश के हो, त्यसको खोजी गर्छौँ। त्यही भएर चाडबाडलाई केवल फिजिकली मनाइदिने, खाइदिने, आजको दिनमा मूलत सातु खाने हो, सरबत खाने हो। किनकि गर्मीको मौसम सुरु भयो, अब सातु खानुहोस्, जौको सातु खानुहोस्, किनकि स्वस्थ छ, स्वस्थकर छ, त्यो सुपाच्य छ। अब त्यो खानुहोस् मात्रै न खुवाउनुहोस्। आजका दिन हाम्रो गुरु नानक परम्पराका सिख बन्धुहरूले अब लङ्गर लगाउँछन्। आजका दिन तपाईँको जैन परम्पराका मान्छेहरूले पनि तपाईँको ऋषभदेव, आदिनाथ ऋषभदेवले एक वर्षको तपस्या पुरा गरे आजको दिनमा, र उनले आज एक वर्षको तपस्या पुरा गरेको बापत 24 तीर्थङ्कर मध्येमा पहिला तीर्थङ्कर आदिनाथ ऋषभदेव, उनलाई आजको दिनमा उखुको रस जुस खुवाइएको थियो।
त्यही भएर आज जैन परम्परामा पनि, सिख परम्परामा पनि, समग्र हाम्रा पूर्वीय हिन्दू परम्परा, बौद्ध परम्परा, समग्र पूर्वीय परम्परामा आज सातु खाने, खुवाउने, आज जुस सरबत खाने र खुवाउने, किनकि त्यो स्वास्थ्यका लागि राम्रो छ। नम्बर 1। अबदेखि गर्मी सुरु भयो, सुपाच्य आरोग्य प्रदायिनी शीतलदायिनी कुराहरू के हुन् त्यसको आजको महिमा छ। र अर्को दिन फेरि आज पशु पंक्षी प्राणी लगायत सबलाई खुवाउनु सही, आज खुवाउने दिन हो, आज त बाँड्ने दिन हो। तपाईँले इष्टमित्र बन्धु बान्धवलाई मात्र न पशु पंक्षी प्राणीलाई पनि आज खुवाउने हो आजको दिन। तपाईँले यसले के देखाउँछ भने कि तपाईँ सुकर्मको लागि जन्मिएको हो, तपाईँको जीवनको महिमा परोपकारमा छ, मानव धर्मको परिपालनमा छ। यसमा अब सबैले सचेत बन्नु पर्यो। यस्ता चाडबाड आएको बेलामा जति पनि नेताहरू छन्, जति पनि यस्ता व्यक्तिहरू छन् जो कुकर्ममा फँसेका छन्, आज उनले आफूलाई जगाउनको लागि सङ्कल्प गर्ने दिन हो। धन्यवाद।
हजुर गुरुजी, पक्कै पनि अहिले हाम्रो यहाँ प्रसङ्गमा हजुरले ऋषभदेवको कुरा गर्नुभयो, प्रथम तीर्थकार जैन धर्मका, उहाँको जन्म नेपालमै भएको भनिन्छ, के छ गुरुजी यसको बारेमा?
अब यो त के छ भने नेपाल भनेको वेद भूमि हो, देवभूमि हो, होइन? वेद भूमिम, आर्ष भूमिम, बुद्ध भूमिम नमाम्यहम, होइन? मातृभूमिम, पितृभूमिम, धर्मभूमिम नमाम्यहम भनेर हामीले प्रार्थना गर्ने गरेका छौँ। नेपाल भनेको हिमालयको देश हो। यी हिमालमा अनेकौं प्रकारका ऋषिहरूले तपस्या गरेका छन्। नेपालको महिमा भनेको पाशुपत क्षेत्र हो। नेपाल भनेको शिवको भूमि हो, शिवको क्रीडा भूमि हो, यो गोरखनाथको पवित्र भूमि हो। र यी हिमालयमा अनेकौं ऋषिहरूले तपस्या गरेको, गरिरहेको यहाँ अनेकौं प्रकारका इतिहास छन्। हिमवत खण्ड स्कन्द पुराण अन्तर्गतको जुन विशाल ग्रन्थ हो, त्यो ग्रन्थमा नेपालको विशेष महिमा गान गरिएको छ। त्यो आधारमा भन्ने हो भने आदिनाथ ऋषभदेव जुन हुन्, जो जैन परम्पराको पहिलो तीर्थङ्कर हुन्, तिनलाई भगवान शिवकै अवतार मानिएको छ। आदिनाथ, भगवान शिवका अनेकौं नाम छन्। आदिनाथ, तपाईँको पशुपतिनाथ, गोरखनाथ, जति पनि नाथ परम्पराका छन्, विश्वनाथ, यो सबै भगवान शिवकै अनेकौं प्रकारका नामहरू हुन्। त्यो सबै शैव परिवार हो। मच्छिन्द्रनाथ, मीननाथ आदि सबै यही परम्पराका हुन्। त्यस क्रममा चाहिँ भगवान शिवकै भूमि भएको हुनाले गर्दा आदिनाथ ऋषभदेवको जन्म पनि वास्तवमा नेपालमै भएको हो। जैन परम्परा, बौद्ध परम्परा, सिख परम्परा, सबै परम्पराको मूलत मूल भूमि नेपाललाई मानिएको छ। र अरू पनि जति पनि तपस्वीहरू भए, ती तपस्वी पनि नेपालमा नआउँदासम्म पनि उनको तपस्या सिद्ध भएको छैन। हरेक चाहे त्यो भारतको कुनै पनि खण्डमा जन्मिएका हुन्, हरेक भारतका ठुला ठुला ऋषि महर्षिहरू, तपस्वीहरू, चाहे त्यो वशिष्ठ हुन्, चाहे त्यो शङ्कराचार्य हुन्, चाहे त्यो अरू कुनै आचार्यहरू हुन्, गुरुहरू हुन्, ती सबैले नेपाल भ्रमण गरेको, नेपालमा तपस्या गरेको, चाहे त्यो गुरु नानक हुन्, सबैले नेपालमै आएर तपस्या गरेर सिद्धि प्राप्त गरेको। किनकि नेपाल पवित्र भूमि हो, किनकि नेपाल शिव र शक्तिको क्रीडा भूमि हो, किनकि नेपाल कहिले पनि कुनै पनि विधर्मीद्वारा पददलित भएन, नेपाल कहिले पनि गुलाम भएन, नेपालले आफ्नो पवित्रता कहिले पनि गुमाएन। यो पवित्र भूमि हो। यो पवित्र भूमि भएको हुनाले गर्दा हामीले यसलाई सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। धन्यवाद।
हजुर गुरुदेव, यहाँलाई धन्यवाद, सत्सङ्गमा आउनुभयो, हामीलाई आफ्नो ज्ञान तथा अमूल्य समय दिनुभयो, यहाँलाई यसको लागि धेरै धेरै धन्यवाद। अन्तमा केही भन्न चाहनुहुन्छ?
अब अक्षय तृतीयाकै सम्बन्धमा हेर्नुहोस्, आजको दिन भनेको त शिव र पार्वतीको विवाह भएको दिन पनि आज नै हो। त्रेतायुग आरम्भ भएको दिन पनि आज नै हो। भगवान श्री कृष्णले द्रौपदीलाई अक्षय पात्र प्रदान गरेको, वनवास गएको बेलामा, पाण्डवहरू वनवास गएको बेलामा अक्षय पात्र जति पनि आइराख्ने, कहिले क्षय नहुने, भण्डार कहिले पनि खाली नहुने अक्षय पात्र प्रभाव प्रदान गरेको दिन पनि आज नै हो। वेदव्यासले आँखा बन्द गरेर बोल्दै जाने, गणेशले आनन्दले लेख्दै जाने, महाभारतको लेखन कार्य सुरु भएको पवित्र दिन पनि आज नै हो। भगीरथले पृथ्वीको कल्याणका लागि, आफ्ना पुर्खाहरूको उद्धारका लागि माता गङ्गालाई भगीरथ तपस्या गरेर माता गङ्गालाई पृथ्वीमा अवतरित गराएको दिन पनि आज नै हो।
र आज नै कुबेरले धनका देवताका रूपमा पदवी प्राप्त गरेको दिन पनि आज नै हो। यो सबै कारणले गर्दा आजको दिनको साह्रै ठुलो महिमा छ। र साथै आज नै सुदामा र कृष्णको मिलन भएको। अरे द्वार पालो कन्हैया से कह दो, मिलने सुदामा गरीब आ गया है, मिलने सुदामा गरीब आ गया है। भटकते भटकते न जाने कहाँ से तुम्हारे महल के करीब आ गया है, तुम्हारे महल के करीब आ गया है। अरे द्वार पालो कन्हैया से कह दो, मिलने सुदामा गरीब आ गया है। न तन पे है पगड़ी, न सर पे है पगड़ी, न तन पे है जामा, कह दो कन्हैया से नाम है सुदामा, कह दो कन्हैया से नाम है सुदामा। अरे द्वार पालो कन्हैया से कह दो, मिलने आया है, मिलने सुदामा गरीब आ गया है। त मित्रहरू, आजको दिन अक्षय तृतीया, शुभ कर्म गरौँ, शुभ संकल्प गरौँ, पवित्र कार्य गरौँ, दान गरौँ, पूजा गरौँ, सबैको मंगल गान गरौँ। आफ्ना केही कमी कमजोरी त्रुटिहरू छन् भने त्यसलाई पहिचान गरौँ र त्यसलाई निर्मूल गरौँ। तर फेरि आज गरौँ भनेको होइन, आज गरौँ र आजदेखि सुरु गरौँ। It's not only for today, it's for every day, but today is a very special day. सबैलाई यो अक्षय तृतीयाको दिनमा मंगलमय शुभकामना, जय होस्, आरोग्य प्राप्त होस्, सातु खानुस्, सुपाच्य खानुस्, शरबत खानुस् र खुवाउनुस्, स्वास्थ्य लाभ हुन्छ र कुनै पनि कोरोनाले तपाईलाई कमजोर बनाउन सक्दैन, तपाईलाई गाल्न सक्दैन, तपाईलाई ढाल्न सक्दैन। यदि तपाईले हाम्रो आयुर्वेदको महिमालाई बुझेर त्यस्तो प्रकारको सातु बनाउनुहुन्छ जसमा अदुवा पनि छ, जसमा काली मरिच पनि छ, जसमा दालचिनी पनि छ, यस्ता कुराहरूको प्रयोग सहित बनेको सातुले तपाईको इम्युनिटी पावरलाई बिल्डअप गर्छ। How can you build up immunity power? By proper eating, by healthy yogic living and by positive thinking. त आजको अक्षय तृतीयाको सबैलाई मंगलमय शुभकामना, जय होस्, धन्यवाद, नमस्कार।
हस् गुरुदेव नमस्कार। अक्षय तृतीयाको यस पावन तिथिमा हामीले गुरुजीसँग छोटो संक्षिप्त जानकारी प्राप्त गऱ्यौँ र यो सुन्ने सबै साथीहरूलाई अक्षय तृतीयाको हार्दिक मङ्गलमय शुभकामना।
नमस्कार।
यहाँहरू सबैको जीवन मङ्गलमय होस्। नमस्कार।